प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका माननीय पूर्व राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय पूर्व राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको 2081 साल असार 30 गते नेपालको प्रधानमन्त्री मिति 2081 असार 30 नियुक्त हुनुभएकोमा हार्दिक बधाई सहित कार्यकालको
क्यामेरालाई हानिदियो। तिमी क्यामेरा के गर न, क्यामेरा उता राख, अर्कोमा राख न। त्यो त भन्नु पर्यो नि यार।
सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हार्दिक कामना तथा शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर निवेदन गर्दै म सम्पूर्ण महानुभावज्यूहरूलाई यथास्थानमा गर्नुभएको बेहोरा जानकारीको लागि सादर निवेदन गर्दछु। कार्यविभाजन समेत हुन सिफारिस गर्दछु।
नेपालको सार्वभौम सत्ता तथा
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु।
शपथ ग्रहणका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरू क्रमशः माननीय श्री देवेन्द्र दाहाल, माननीय श्री तेजुलाल चौधरी, माननीय मन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक अनुरोध गर्दछु। तस्बिर लिने कार्यक्रमको लागि माननीय प्रधानमन्त्रीज्यूहरू एवं प्रदान गर्नका लागि अनुरोध गर्दछु। साथै शुभकामना प्रदानसँगै request all the distinguished dignitaries to participate in the high tea program. साथै चियापान कार्यक्रम प्रवास हल पछाडि रहेको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु।
सिंहदरबार हुनेछ जागिर नेपाल।
म
म पुष्प गुरुङ
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमानदारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट
कुनै किसिमबाट
वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, यो मन्त्रालयहरूलाई अलि बढी भन्ने हल्ला छ। अर्को चाहिँ फेरि संसद।
हेलो मोबाइलवाला दाइ, थोरै।
यतापट्टि होइन, यता।
हात हल्लाइदिनु पर्यो।
थोरै लेट भयो।
ओ बाबु,